अलिकति मेरो हातमा दिनु त। यो मिलाइदिनु।
अरूतिर त जानु भएन है, जानु भएन।
सरलाई पर्खिरहनु।
अर्को बालेन शाह पनि भन्छन्, भनाइ चाहिँ बा घन्टी पो बजाउनु पर्छ कि के हो के हो, बा घन्टी नै बजाउनु पर्छ।
हजुर,
हर्क साम्पाङलाई देखेकै थिएन, माथि थिएन, आज देखेको।
हर्क साम्पाङलाई आज देख्नुभयो अनि उहाँले के गर्नुहुन्छ भन्ने थाहा पाउनु भएको छ?
अब पहिला पानी खान दिनुभयो।
अलिकति बोल्नको पनि फेरि अलिक हर्क साम्पाङको पनि अलिक ठिक छैन नि त बोली, अलिक किनभनेदेखि अलिक चुचे भन्ने जस्तो गर्छ नि त, अनि पो झसङ्ग हुनु पऱ्यो नि आफू पनि। चुचे भनेपछि त चुचे नै परियो, चुचेमा त अब ठ्यास पारेर नाक भाँचिदियो भने त भएन काम। तर हामीले त पहिला त यो हर्क साम्पाङलाई त खुब दिएको नि त, मान्छे चिनेको थिएन, लौरो है लौरो भने लौरोलाई भक्का भक्की।
हर्क साम्पाङले अब यत्रो मेहनत गरेर कोकादेरदेखि पनि अब दुःख गरेर होइन, अब उहाँले प्लास्टिकमा चाहिँ अब चिउरा चामल बोकेर हरेक गरेर धराने जनतालाई खुवाएको छ। अब गुण भन्ने कुरो सधैँभरि हुँदैन, त्यो गुण चाहिँ यसपालि धराने जनताले तिर्छन्।
गणेश प्रसाद तिमसिना सर हुनुहुन्छ यहाँनिर, धरानको एउटा अग्रज पत्रकार, धरान 17को वडाध्यक्ष र मेयर हर्क साम्पाङले चाहिँ अब धरानलाई बिर्से, उनीहरूले म्यान्डेट भुले, यिनीहरूलाई चाहिँ पो हराउनु पर्छ है भनेको पनि कतिपय सामाजिक सञ्जालमा सुनिन्छ।
होइन, अब भन्ने उसको वाक स्वतन्त्रता भयो, तर यिनीहरू दुईटा बिच नै प्रतिस्पर्धा छ। वडा नम्बर 17 का अध्यक्ष र अध्यक्ष निवर्तमान अध्यक्ष भनौँ न, निवर्तमान अध्यक्ष मनोज भट्टराई र धरानका निवर्तमान नगर प्रमुख हर्क साम्पाङ बिच नै प्रतिस्पर्धा हुन्छ। हर्क साम्पाङको काम गराई र बोली र व्यवहारले गर्दा नै
बोले अनुसार उसले काम गर्छ नि त।
तिन वर्ष
यहाँ सुन्नुभयो नि, यता उहाँ दिदीले बोल्नुभयो।
होइन, हर्क साम्पाङले त बोलेको अनुसार उसले काम गर्छ क्या, उसको बोली मात्रै होइन नि त, उसले काम गरेर देखाउँछ क्या उसले।
सुन्नु
हो, अब यसो भन्छन् मतदाताहरू, हेर्नु है सर।
अब होइन, अब त्यसो उहाँले भनेको कुरा हो, उहाँले उहाँको मनको कुरा हो होइन।
अब तपाईँ त्यो हिसाबले
सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को सम्मान गर्ने उम्मेद्वार नै मनोज भट्टराई हो। कायम गर्ने
सुन्नु न सर, मनोज भट्टराई जस्तै अरू पनि उम्मेदवार जस्तै रासोपाको सरिन छन्, यहाँनिर रासोपाको सरिन छन्, काङ्ग्रेसको सुजेन्द्र तामाङ छन्, यता एमाले माङ्लेन छन्।
अरू छन्, रासपा पनि छन्, प्रतिस्पर्धी हो, 5वटा प्रतिस्पर्धी हो, सरिन छन्, एमालेको टीका माग्ले छन्, जम्मै छन्, तर त्यसमा पनि जित्ने उम्मेद्वार चाहिँ होइन हो।
अनि होइन, यति साह्रो दाबी चाहिँ कसरी गर्नुहुन्छ हौ तपाईँ?
होइन,
अब त्यो त चुनाव पछि कसले जित्छ होइन,
ऊ यता ऊ यसो भन्नु,
होइन, चुनाव पछाडि पनि थाहा हुन्छ।
त्यो त अब थाहा हुन्छ नि, चाँडोले त अब भन्न सकिँदैन।
घोषणा जनताले गरिसके, जनताले घोषणा गरिसके।
हर्क साम्पाङले यहाँबाट जितेर जानुभयो भने आवाज चाहिँ दह्रो उठाउँछन्, धरानको एउटा खतरा नेता भन्छन्।
होइन, आवाज भनेको
अब तपाईँले त सिम्पल रूपमा बुझ्नुभयो
होइन, यो यसो या बाहिर बोले जस्तो हुँदैन। संसद भवनमा नियम कानुन ऐन अनुसार बोल्नुपर्छ, ठुलो उफ्रिएर पनि हुँदैन, नियम मर्यादा हुन्छ। धेरै बोल्नेलाई त मर्यादा पालक लाएर निकाल्ने चलन छ संसद भवनमा।
जय माटो है, जय माटो, जय माटो, जय देश, जय देश, जय माटो, जय देश।
सक्दिनँ त अनि के घुम्नु, ठिकै छ नि त। सधैँ अब हर्क साम्पाङलाई दिएकै हो पहिले पनि, यसपालि पनि त्यतै त होला।
होइन? तपाईँकै यहाँ अध्यक्ष पहिले वडा अध्यक्ष नै उठ्नु भएको छ यहाँको बासिन्दा।
वडा अध्यक्ष त हाम्रो मनोज भट्टराई उहाँ पनि हो।
हजुर
भोट दिएर आयौँ, अब पहिले पनि दिएकै हो उसलाई, हर्क साम्पाङलाई। त्यही त हो।
छन् भन्ने चाहिँ चाल पाउनु भएको छ?
थाहा छैन, उठेका त हामीलाई को को छ थाहा छैन है,
को को उठेका छन् अरू थाहा छैन।
थाहा छैन।
ए घन्टी भन्छन्, खोइ ऊ क्यारे अर्को बालिम शाह पनि भन्छन्, भनाइ चाहिँ थुप्रै छन्। त्यतिखेर अब बा घन्टी पो बजाउनु पर्छ कि के हो के हो, नयाँलाई पनि दिनुपर्छ चानस, उसलाई पनि दिएको हर्क साम्पाङलाई चाहिँ यो मान्छेले गर्छ है भनेर यो सत्रका सब एक भएर दिएको, दिन चाहिँ नदिएको होइन दिएको। र अब अहिले फेरि यस्तो आन्दोलन गरेका छन्, ह्यान त्यान गरेका छन्। अब को नि त क्यारे रवि लामिछाने भनेर खुब चर्चा चलाइरहेछन्, यो खुब गर्छ है घन्टी नै भन्दैछन्। त्यतिखेर विचार गर्नुहुन्छ बा घन्टी नै बजाउनु पर्छ। अब पूजा गर्दा नि घन्टी नै अगाडि चाहिन्छ। अलिकति बोल्नको पनि फेरि अलिक हर्क साम्पाङको पनि अलिक ठिक छैन नि त बोली, अलिक किनभनेदेखि अलिक चुचे भन्ने जस्तो गर्छ नि त, अनि पो झसङ्ग हुनु परेन आफू पनि। यो धेरै कुराहरू छ क्या, यसो सोच्दाखेरि अलिकति त्यो भन्दैछन् र अनि अलिकति झसङ्ग पनि हुन्छ नि त। अब भोलि चुचे भनेपछि त चुचे नै परियो, चुचेमा त अब ठ्यास पारेर नाक भाँचिदियो भने त भएन काम हो नि त। अनि धेरै कुराहरू छन्, बुझ्नुपर्छ। त्यतिखेर हामीले त पहिला त यो हर्क साम्पाङलाई त खुब दिएको नि त, मान्छे चिनेको थिएन, लौरो है लौरो भने लौरोलाई भक्का भक्की सुरु सुरु गर्दैछन्। गर्न त हर्क साम्पाङले पनि यसो उसो पानी सानी भन्छन्, पोकाको पानी सानी ल्याएर यसो झारेको छ भन्छन्। हुन त अब एटिभीले ल्याएर खुवाइरहेछ पानी चाहिँ, अब हर्क साम्पाङ पनि मिसाएको छ भन्छन्।
अनि यहाँ अर्को तपाईँहरूकै वडाबाट उठ्नु भएको उम्मेदवारलाई चाहिँ कसरी लिनुभएको छ उहाँलाई चाहिँ? मनोज भट्टराई।
मनोज भट्टराईलाई, मनोज भट्टराईले पनि राम्रै गरिरहेको, काम राम्रो छ त्यसको, ठिक छ। मनोज भट्टराईको पनि राम्रो छ काम, नराम्रो भन्न सकिँदैन त्यस्तो मान्छेलाई। ए दुईचोटि नै राम्रै काम गरिरहेको छ सत्रलाई त उसले राम्रै गरेको छ, नराम्रो भन्न सकिँदैन उसलाई। मनोज भट्टराई राम्रै छ, बोली वचन ठिकै छ अहिलेसम्म, हामीलाई मन परेको पनि छ मनोज भट्टराईको।
जुन होस् या तारा नै तिमी सामु के होइन।
छ भाइ, राम्रै छ। मैले त देखेकै थिएन त।
देखिन्छ। हजुर,
हर्क साम्पाङलाई देखेकै थिएन, माथि त्यत्रो कार्यक्रम गर्नुबाट पनि देखेको थिएन,
एक देख्नु भएको थिएन
देख्नु भएको थिएन, आज देखेको।
हर्क साम्पाङलाई? आज देख्नुभयो। अनि उहाँले के गर्नुहुन्छ भन्ने थाहा पाउनु भएको छ?
अब पहिला पानी खाना दिनुभयो, माथि राम्रो बनाउनु भयो, हेर्न गयौँ होइन, हेर्न गयौँ। अहिले पनि अब हर्क साम्पाङलाई नै दिने विचार गर्दैछौँ।
अनि यहाँ तपाईँकै वडा अध्यक्ष यहाँ उठ्नु भएको रहेछ, यहाँ त धरान 17मा त अनि यहाँकै तपाईँकै बासिन्दा पो हुनुहुँदो रहेछ त मनोज भट्टराई।
को? मनोज भट्टराई।
हजुर,
त्यो त आफ्नो विचार होइन, आफ्नो विचार नि त्यही दिन मात्रै अब विचार आउँछ होइन, होइन त?
त्यही दिन चाहिँ के विचार आउँछ अब?
अब पहिले जसलाई पानी खाना दिएको छ त्यसैलाई जान्छ नि भोट, होइन?
ल हवस्, धन्यवाद।
बुढाबुढीको स्याहार चाहिँ गर्छन् होला नि त, कि गर्दैनन्?
गर्छन् गर्छन् नि, गर्छन् होला,
ए बुढाबुढीको स्याहार गऱ्यो भने त त्यही हो ठुलो।
अब कता कता हुन्छ नि अहिले के।
अहिले निर्खल छैन।
अब त्यति बेला जुनलाई दिनु मन लाग्छ त्यसलाई दिने हिँड्ने।
चुनावी माहौल तातिएकै छन्, मतदाताको घर दैलोमा अब नेताहरू कुद्या कुदै छन्।
हजुर।
के छ तपाईँहरूलाई यसो लागेको भनिदिनु न हजुर।
खै हामीलाई के अब चुनाव व्यस्त चुनाव त धेरै नै आए, धेरै गए, धेरै भोगिए। अब अहिलेको माहौल हेर्दाखेरि हामीले चाहिँ यहाँ दुईवटा देखाएको छौँ, अरू त देखाएको छैनौँ। उम्मेदवारहरू कुद्दैछन्,
जस्तो नाम लिनु पर्दा
एउटा माटाको, एउटा के अरे ताराको, तारा
तारा र माटो चम्केका छन् यहाँ,
दुईजना चम्किया छन्, अरू चाहिँ थाहा छैन,
अरू उम्मेदवार चिन्नु भएको छैन।
चिनेको छैन।
अनि अहिले यता घन्टी पनि भन्दा रहेछन्, सूर्य रुख त अब पुरानै छँदैछन् तिनीहरू पनि। के छ अब?
तिनीहरूको चाहिँ हलचल छैन यहाँ। अब अहिले चाहिँ यिनै दुईटाको चाहिँ छ, यिनै दुईटाको चाहिँ पर्दैछ। अन्तिममा पर्ने पनि यिनै दुईटा जस्तो त अरू छैन,
ए अन्तिममा यी दुईटाकै पर्छ,
यी दुईटाकै पर्छ, अरू त खोइ थाहा छैन। छन् अरू पनि भन्छ कता चाहिँ हामीले यहाँ प्रचलित जानेको चाहिँ यिनै दुईटा छन्। यी दुईटाको चाहिँ निकै घमासानै होला जस्तो छ
दुईटा देखिएछ यिनीहरूको घमासान दुईजनाको।
दुईजनाको।
के छ त अब तपाईँको वडामा पहिले वडाध्यक्ष भइसक्नु भएको, निकै राम्रो काम गर्ने वडाध्यक्ष र राम्रै काम गरेछु छु भन्ने चाहिँ मेयर हर्क साम्पाङको यहाँ अब घर दैलोमा आइसक्नु भएको छ, अनि रोचक हुने भयो चुनाव।
उसको चाहिँ अलिकति बढी जस्तो छ, अलिकति हलचल उसको चाहिँ
उनको भनेको
साम्पाङको, हर्क साम्पाङको चाहिँ अलिकति बढी छ, अलि बढी जस्तो देखिएछ। अब अर्को पनि त्यत्तिकै कता कता पुच्छर कुदिराखेको छ, तर अब अलिकति यो श्रमले यो पानीले गर्दाखेरि अलिकति यसको चाहिँ राम्रो हो कि
हर्क साम्पाङले पानी खानिदिएको भन्ने हिसाबले पनि अलिकति त्यो हिसाबले रहेछ
त्यो हिसाबले चाहिँ अलिकति ऊ छ, अलिक बढी ऊभन्दा चाहिँ अलिकति। मैले जानेको चाहिँ अब त्यहाँ म आँखा पनि कमजोरी छ, मान्छे चिन्न पनि अलिक गाह्रो गाह्रो पर्छ, आँखा कमजोरी पनि छ, अब हिँड्न पनि सक्दिनँ। ऊ यहाँ अहिले गुरुपो भएको छ र आएको, मैले जानेको देखेको चाहिँ।
जाने। ल हौ, धरान सत्रले के गर्छ योचोटि
धरान सत्रको माहौल अहिले राम्रो छ। सबै दुखी पीडित सबै अब पहिलादेखिको अब सबैले शासन गर्दै आए, सबैले अब यसपालि चाहिँ नयाँ माटोलाई नै हामीले गरेका छौँ।
सत्रमा?
सत्रमा हामीले अब गाउँ गाउँ टोल टोलमा अब जहाँ जहाँ हामी पुग्छौँ, म एउटा टेम्पो पनि कुदाउँछु, हेर्दाखेरि हाम्रो सत्रमा माहौल राम्रै छ।
यहाँनिर के छ?
होइन हो, अब पहिला धेरै हामीलाई यो पानी अब वस्तुबाबु पालिया छ, मान्छे मात्रै खान नपाएर वस्तुबाबुको पनि बिजोग थियो, बोकेर ल्याइन्थ्यो। हर्क साम्पाङले अब यत्रो मेहनत गरेर कोकादेरदेखि पनि अब दुःख गरेर होइन, अब उहाँले प्लास्टिकमा चाहिँ अब चिउरा चामल बोकेर हरेक गरेर धराने जनतालाई खुवाएको छ। अब गुण भन्ने कुरो सधैँभरि हुँदैन, त्यो गुण चाहिँ यसपालि धराने जनताले तिर्छन्।
गणेश प्रसाद तिमसिना सर हुनुहुन्छ यहाँनिर, धरानको एउटा अग्रज पत्रकार। योचोटि धरानमा चुनावी माहौल कस्तो भइरहेछ, तपाईँले कस्तो बुझिराख्नु भएको छ?
धरानको निर्वाचन सबैले आफ्नो प्रचार गरिरहेका छन्, तर धरानलाई बुझ्ने, धरानलाई चिन्ने र धरानको नेतृत्व गर्न सक्ने मान्छेले चाहिँ नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ। धरान विविध विविधताले भरिएको सहर हो, जहाँ धरानमा 5वटा विश्वविद्यालय छन्, जुन सांस्कृतिक, धार्मिक, जातीय रूपमा सन्तुलन कायम गर्ने एउटा कर्मठ व्यक्तिले नै यहाँ नेतृत्व गरेर चुनाव जित्नुपर्छ जस्तो लाग्छ मलाई।
को छ त त्यस्तो नेतृत्व अहिले?
त्यसमा अहिले अब 5वटा दलहरू बीच प्रतिस्पर्धा देखिन्छ। 5वटा दलमा सबैभन्दा अब्बल चाहिँ अब यहाँ हामीले व्यक्तिकै नाम भन्दा पनि विशेष गरी नेतृत्व गर्न सक्ने, जातीय, क्षेत्रीय र धार्मिक रूपमा सन्तुलन कायम गर्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टीकै उम्मेदवार देखिन्छ।
यी अहिले सुन्नुभयो नि, यहाँ वरतिर परतिर पनि जय माटो जय माटो पनि भनेको सुनिन्छ।
होइन, अब आफ्नो प्रचार गर्न त सबैले भन्ने कुरा भइहाल्यो, आफ्नो आफ्नो प्रचारात्मक अभियान लिएर जाने त कुरा भइहाल्यो नि त्यसमा।
के छ त अब योचोटि त कस्तो भन्दैछन् भने वडाध्यक्ष, हाम्रो धरान सत्रको वडाध्यक्ष र मेयर हर्क साम्पाङले चाहिँ अब धरानलाई बिर्से, उनीहरूले म्यान्डेट भुले, यिनीहरूलाई चाहिँ पो हराउनु पर्छ है भनेको पनि कतिपय सामाजिक सञ्जालमा सुनिन्छ।
होइन, अब भन्ने उसको वाक स्वतन्त्रता भयो, तर यिनीहरू दुईटा बीच नै प्रतिस्पर्धा छ। वडा नम्बर 17 का अध्यक्ष र अध्यक्ष निवर्तमान अध्यक्ष भनौँ न, निवर्तमान अध्यक्ष मनोज भट्टराई र धरानका निवर्तमान नगर प्रमुख हर्क साम्पाङ बीच नै प्रतिस्पर्धा हुन्छ। यसमा पनि जातीय, क्षेत्रीय र धार्मिक रूपमा सन्तुलन कायम गर्ने मध्येको उम्मेद्वार चाहिँ मनोज भट्टराई नै हो।
किन त्यसरी भन्नुभयो?
होइन, उहाँका गतिविधि सबै धरानेले उठेर उहाँले पहिलो निर्वाचनमा 400 भोट ल्याउनु भएको थियो समथिङ, दोस्रो निर्वाचनमा धराने सबै मान्छेले भोट दिए, तर उहाँका क्रियाकलापले गर्दा त्यो देखियो।
जस्तो
किनभने उहाँ चाहिँ के हो भने कुनै मान्छेलाई समस्या, कुनै मान्छेले केही प्रतिक्रिया गर्ने भयो भने फरमान जारी गर्ने जस्तो मान्छेलाई दुःख दिने प्रवृत्तिको उहाँको देखा पर्यो। उहाँको शैलीका कारणले यो समस्या देखिरहेको छ। बोलीले नै हराउने हो, उहाँको बोलीले नै हराउने,
बोलीकै कारण
बोलीकै कारणले। हामीलाई धरानमा विशेष गरी रेमिटेन्सले चलेको सहर, यहाँ कृषि उत्पादन केही पनि छैन, मान्छे आत्मनिर्भर छैनन्। त्यसले गर्दा यहाँ उनीहरूको इज्जत, इमान, प्रतिष्ठामा आँच नपुर्याउने मान्छेले चुनाव जित्नुपर्छ भन्ने धरानको मान्यता हो। अब्बल अहिलेसम्म यो 5वटा प्रतिस्पर्धी मध्ये चाहिँ सबै जातीय, क्षेत्रीय र धार्मिक रूपमै अब्बल सबैलाई समेट्न सक्ने चाहिँ मनोज भट्टराई नै हो।
मनोज भट्टराई र यता हर्क साम्पाङ भन्दा बरु अब गणितीय हिसाबमा त एमाले काङ्ग्रेस पनि खतरा छन् नि त्यहाँनिर त भन्छन् त्यो।
अब एमाले र काङ्ग्रेस खतरा मुखले हुन्, तिनीहरूबाट नेतृत्व सम्भव छैन र हर्क साम्पाङले चुनाव जितेको थियो। हर्क साम्पाङको काम गराई र बोली र व्यवहारले गर्दा नै अहिले हेभी वेट उम्मेदवार धरानले नेतृत्व गर्न सक्ने चाहिँ मनोज भट्टराई देखिया हो नि त। होइन, उहाँ त 8 वर्ष, उहाँ त 3 वर्ष मात्रै गरे हो नि त।
त्यसो भने जस्तो
उसले त बोले अनुसार उसले काम गर्छ नि त।
3 वर्ष
यहाँ सुन्नुभयो नि, यता उहाँ दिदीले बोल्नुभयो।
हजुर, होइन, हर्क साम्पाङले त बोलेको अनुसार उसले काम गर्छ क्या, उसको बोली मात्रै होइन नि त, उसले काम गरेर देखाउँछ क्या उसले।
सुन्नु।
हो, अब यसो भन्छन् मतदाताहरू, हेर्नु है सर।
अब होइन,
अब तपाईँ
त्यसो भन्छ है।
त्यसो उहाँले भनेको कुरा हो, उहाँले उहाँको मनको कुरा हो।
त्यो हिसाबले
यो के हो भने समग्र धरानको नेतृत्व गर्न सक्ने उहाँ भनेको 8.5 वर्ष नेतृत्व गरे जनप्रतिनिधि हो, उहाँ 3.5 वर्ष नेतृत्व गरे मान्छे हो। अब धरान बुझेको, धरानले चिनेको र धरानलाई सबै कुरा मिलाउन सक्ने नेताको रूपमा चाहिँ अहिले धरानमा चिनिन्छ, उहाँकै पल्लाभारी हुन्छ। जातीय, क्षेत्रीय र धार्मिक रूपमा सन्तुलन कायम गर्ने एकमात्र उम्मेद्वार हो। झन्डै धरान नै बलो, झन्डै धरान नै झन्डै बलो। तपाईँले भिडियो खिचेको होला, त्यो क्लिप लगाइदिनु होला, धरान नै बलो। धार्मिक रूपमा पनि झन्डै दण्ड आयो, जातीय रूपमा पनि दण्ड बनो। किनभने कुनै व्यक्तिलाई सम्मान भएन, सम्मानमा आघात पुग्यो, त्यही कारणले पनि धरानमा आवश्यकता छ। यो मिलाउन सक्ने नै उम्मेद्वार चाहिन्छ। धेरै चिडिए, सम्मानित भएन,
जस्तो उहाँले कडै कडाउ त गर्न पाउनुहुन्छ नि त, जस्तो उहाँले कुनै काम लिएर जाँदाखेरि
कडी कडाउ गर्ने, आफ्नो काममा मात्रै गर्ने। उहाँ देश बनाउँछु भन्नुहुन्छ, धरान बनाउन पठाएको हुन्छ। देश बनाउने होइन, धरान बनाउने हो। अब अहिले सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बनाउने हो उहाँहरूले, देश बनाउनु परेन, 1 नम्बर निर्वाचन क्षेत्र चाहिँ बनाउनु पर्यो। देश बनाउने त समग्र प्रक्रियामा आइहाल्छ नि। सांसदले समग्र प्रक्रिया बजेट नै पारित गर्ने हो, होइन? सांसदले बजेट बनाउने हो, नीति बनाउने हो, नियम बनाउने हो। तैपनि संसद विकास कोष मार्फत केही बजेटहरू आउँछ। अहिलेको प्रतिनिधि निर्वाचन क्षेत्र बमोजिम 10 करोड आउला। त्यो बजेटले के हुन्छ भने अलिअलि जनताहरूमा मलमपट्टि लाउन सकिन्छ।
जस्तो हर्क साम्पाङको चाहिँ के छ भने पानीको गुण बिर्सिँदैनन् है जनताले भन्ने चाहिँ छ है सर।
पानी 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 थियो, सुन्नु,
तपाईँले जेसुकै बोल्नु, पानी चाहिँ उहाँले सबै जनतालाई खानिदिएको भन्ने चाहिँ छ है यहाँनिर।
होइन, पानी त अघि उहिलेदेखि धरानमा पानी थियो। पानीको व्यवस्थापनमा केही कुरा कोका आयोजना, कोका 2 भन्ने आयोजना हो। त्योभन्दा उहाँले चाहेको भए, उहाँले गर्नै चाहेको भए सरकारले, सङ्घीय सरकारले बजेट नै दिएको थियो।
थपियो नि त, जस्तो
अब धरानलाई ऋण लाग्छ भन्नुभयो, तर देशले लिएको ऋण धरानलाई ऋण लाग्ने थिएन, आयोजना नै आउँथ्यो, तर उहाँको कमजोरी भयो। जस्तो मदन भण्डारीको निकास कहाँ हो? उहाँ 3 वर्ष कार्यकाल गर्नुभयो, मदन भण्डारीको धरानले निकास पाउनु पर्दैन थियो मदन भण्डारी बाटोको। अनि 6 लाइन बाटोको खोइ अहिलेसम्म निकास आयो? सर्दु करिडोर र सेउती करिडोरको कहाँ निकास आयो? अनि जस्तो धरानमा जस्तो कलेज रोडबाट तेर्सो जाने बाटो कहाँ निकास आयो? चतरा लाइनको बाटो उस्तै छ, पुतली लाइनको बाटो उस्तै छ। समस्या कसले गर्ने त?
बाटो भन्दा नि एउटा सुधारात्मक अभियान अनुसार चाहिँ जस्तो गर्नुभएको छ
सुधारात्मक अभियानले मात्रै हुँदैन, सुधारात्मक अभियान त छँदैछ नि। उहाँले श्रमदान गर्ने कुरा त कसैले विरोध गरेको थिएन, तर योजना पनि त ल्याउनु पर्यो नि त। यो हो कुरा।
होइन। यसो पनि भन्छन् जस्तो हर्क साम्पाङले यहाँबाट जितेर जानुभयो भने आवाज चाहिँ दह्रो उठाउँछन्, धरानको एउटा खतरा नेता भन्छन्।
होइन, आवाज भनेको
अब तपाईँले त सिम्पल रूपमा बुझ्नुभयो।
होइन, यो यसो या बाहिर बोले जस्तो हुँदैन। संसद भवनमा नियम कानुन ऐन अनुसार बोल्नुपर्छ। ठुलो उफ्रिएर पनि हुँदैन, नियम मर्यादा हुन्छ। धेरै बोल्नेलाई त मर्यादा पालक लाएर निकाल्ने चलन छ संसद भवनमा। तपाईँलाई बाहिरी बोले जस्तो हुँदैन, नियमसङ्गत तरिकाले बोल्नुपर्छ। त्यस्तो मान्छे चाहोस्, धरानलाई इज्जत गर्ने चाहोस्, शालीन व्यक्ति जाओस् र हाम्रो सधैँ गरिमा रहिरहन्छ।
होइन, यता हर्क साम्पाङ भन्दा त यता लहर त
त्यो क्वेसनले मात्रै हर्क साम्पाङ देखायो। जनता आफ्ना आफ्ना हुन्, गोप्य मतदान हो, गोप्य मतदान अनुसार काम हुन्छ। जनताले खासमा भन्ने हो भने अहिले अब यो बाहिरी यसो प्रचारात्मक जानुभन्दा, बाहिरी अभियान चलाउने भन्दा भित्री मनसाय के हो भन्ने कुरा जनता आतुर छन्। धरानलाई होइन, सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को सम्मान गर्ने उम्मेद्वार नै मनोज भट्टराई हो।
जस्तै रासोपाको सरिन छन्, यहाँनिर रासोपाको सरिन छन्, काङ्ग्रेसको सुजेन्द्र तामाङ छन्, यता एमाले माङ्लेन छन्।
अरू छन्, रासपा पनि छन्, प्रतिस्पर्धी हो, 5वटा प्रतिस्पर्धी हो, सरिन छन्, एमालेको टिका माग्ले छन्, जम्मै छन्।
अनि
तर त्यसमा पनि जित्ने उम्मेद्वार चाहिँ होइन हो।
होइन, यति साह्रो दाबी चाहिँ कसरी गर्नुहुन्छ त?
होइन
अब त्यो त चुनाव पछाडि कसले जित्छ होइन,
ऊ यता ऊ यसो भन्नु
होइन, चुनाव पछाडि पनि थाहा हुन्छ।
त्यो त अब थाहा हुन्छ नि, चानेले त अब भन्न सकिँदैन।
घोषणा जनताले गरिसके, जनताले घोषणा गरिसके। किनभने अब यहाँ धरानमा जे पाए त्यही बोलेर नेतृत्व हुँदैन है, यत्र यत्र विश्वविद्यालय भएका ठाउँमा असल नेतृत्व हुनुपर्छ है भन्ने कुरा निष्कर्ष निकालिसके। हामी जातीय रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा सबै मिलेर बसेका छौँ। एकअर्काको भावना साटासाट गरेका छौँ, एकअर्कामा लेनदेन भएको छ। त्यसले गर्दा हामी त्यो तरिकाको, त्यो संस्कारको धरानमा रहँदैन, सबैलाई सम्मान गर्ने ठाउँ हो। त्यसैले म भनिरहेको छु, जातीय, धार्मिक र सांस्कृतिक रूपमा सन्तुलन कायम राख्ने उम्मेदवार नै हो। का भयो हर्क साम्पाङको उम्मेदवारी हुँदा अङ्कगणितीय हिसाबले कुरा गर्ने हर्क साम्पाङको पहिले 400 भोट आएको, पछि 20,000 आयो।
होइन, अङ्क गणितले नि काम गर्छ कहिले।
जनताको मनस्थिति चेन्ज हुन्छ नि त, त्यो तरिकाले आउँछ।
भनेपछि धराने मतदाता परिवर्तनशील छन्, यो त स्वयं।
परिवर्तनशील छन्, यहाँ अग्रगामीलाई मात्रै नेतृत्व गर्छन्, यहाँ जातीय धार्मिक रूपमा सन्तुलन कायम गर्नेलाई मात्रै नेता बनाउँछन्, त्यही कुरा हो।
लास्टमा केही भन्नु छ त सर?
केही भन्नु छैन। निर्वाचनमय वातावरण छ, शान्तिपूर्ण तरिकाले भयरहित वातावरणमा सबैले मन लागेको उम्मेदवारलाई भोट दिएर धरानको असल कुशल र नेतृत्वदायी भूमिका गर्न सक्ने नेतालाई जिताउन म अनुरोध गर्छु।
चुनाव आयो भन्छन्, के छ अहिले तपाईँलाई चाहिँ चुनाव आयो छै छैन?
चुनाव अब आयो चाहिँ भन्छ हेर्नुहोस् होइन, अब कस्तो आयो भन्दा पनि अब चुनावको माहौल आइरहेको छ। अब के कस्तो आइरहेको छ, म चाहिँ अब कहीँ कतै हिँडेको छुइनँ आफ्नो कामले गर्दाखेरि, आफ्नो व्यस्तताले पनि, फेरि मेन कुरो आफ्नै घरको अलिक परिवारको केही आफ्नो समस्याले गर्दाखेरि म चाहिँ कतै पनि हिँडेको छुइनँ। अब माहौल आइरहेछ, चुनाव अब लागिरहेछ, अब कुनले ल्याउने हो के गर्ने हो, जुनै आए पनि देश बनाउनु पर्यो, त्यही हो। अरू त के भन्नु, धरान बन्नु पर्यो।
धरान बन्नु पर्यो, सुनसरी क्षेत्र 1 बन्नु पर्यो।
मेन कुरो धरानलाई पनि यो दिनु पर्यो। धरान पहिलेदेखि पछाडिएको हो होइन, अब यो केन्द्रदेखि नै पहिलेदेखि अलिकति हेला भएको सहर हो, म चाहिँ त्यही भन्छु। किनभने अब हाम्रो यहाँबाट जाने जुनै पनि पहिलाको नेतृत्वहरू थियो होइन, नेतृत्वले चाहिँ अब धरानलाई चाहिँ अब उ गर्न नसकेकै हो पहिले पनि। अब अहिले जाने प्रतिनिधिहरूले हेरौँ अब को जानुहुन्छ होइन, उहाँहरूले चाहिँ अब कस्तो गर्नुहुन्छ उहाँहरूको उसमा छ। अब धरान किनभने अब धेरै वर्षदेखि धेरै पहिलेदेखि नै पछाडिएको हो क्या धरान चाहिँ, म चाहिँ त्यसरी भन्छु। अब हामीले चाहिँ अरू त्योभन्दा पनि अब नेतृत्व गर्नेले अलिकति हाम्रो पहुँच पुग्ने व्यक्तित्व गयो भने चाहिँ के हुन्छ कि भन्ने कुरा हो। त्यही
जस्तो अहिले यो पानीकै अब कुराहरू छ, जस्तो पानी नै यता उम्मेदवारहरूले अधिकांशले पानी पानी नै भनेर एउटा मुद्दा उठाइराखेको अवस्था छ।
मेन त धरानमा समस्या भनेको मेन भनेको पानी हो होइन, मेन भनेको पानीको समस्या हो। दोस्रो भनेको हाम्रोमा अलिकति अब बाटोघाटो पनि भने जस्तो पर्याप्त छैन नि। अब हेर्नुभयो यो 50 फुटे रोड होइन त यो हेर्नुहोस्, यो मङ्गलबारदेखिको यो होइन, यो मङ्गलबारदेखिको अब कुनै सरकारको कसैको आँख लाग्दैन यहाँ। अब भन्नु भने के भन्नु होइन, अब कतिचोटि अब हामीले वडाहरूमा पनि राख्यो, अब आउँछ आउँछ गर्छ हुन्छ भन्छ, अब यतिकै बित्यो 5 वर्ष पनि। अब हेरौँ कुनै आउनेहरूले अब कुनै अब केही देख्नुहुन्छ कि भन्ने कुरा हो। यो हुलाकी मार्ग फेरि यो सबैभन्दा पुरानो बाटो हो, यो अहिलेको होइन, यो मङ्गलबारे नै हो, यो मङ्गलबारे झर्ने बाटै हो यो।
यो माथि मङ्गलबारे ठोकिने।
त्यस्तो छ। मान्छेले चाहिँ सबैभन्दा ठुलो के भने विकास चाहन्छ होइन, विकासलाई चाहिँ अलिकति प्राथमिकता दिने नेतृत्वहरूले अलिकति ल्याउनु हो भने सबैभन्दा राम्रो, त्यही हो। म त त्यहाँभन्दा अरू त अब
ल सरको नाम पनि छ।
मेरो गजकेशर राई हो।
हस्।
है त। ल thank you. ल
जय माटो, जय देश,
हाम्रो
अझै
है। जय माटो है, जय माटो, जय माटो, जय देश,
जय देश, जय माटो, जय देश है।
ल ल हुन्छ,
सबैलाई पनि भन्नुहोस् है, सबैजनालाई। ल ल, तपाईँलाई एक दुईवटा यो पनि दिइरहेको छु है।
ल ल ल
ल हस् त, धन्यवाद, नमस्ते।
कलेज जाँदैछ, कोही पढ्दैछ कि कस्तो,
चुनाव चिन्ह माटो देखाउँदै हिँडेको। ल धन्यवाद, नमस्ते।
सरलाई पर्खिरहनु
काम गर्ने मौका दिनुहोस्, काम गर्ने मौका दिनुहोस्। देखेको मान्छे यता आइपुगेँ म है। यो दिनु, यो लिनु, यो लिनु, ल आमा यो लिनु हजुर।
सरले खान्छ, अनि सरले खानुभएको छ नि त्यही भएर।
भान्जीलाई त लगाइदिनँ त मैले, के भएर मिस्टेक भयो? Thank you. भयो त भयो। के गर्ने हो, माग्नेकै जुनी पाएको रहेछु, सधैँ माग्नु आइरहन्छु। दिनुभयो, फेरि पनि मलाई चाहियो चुनाव चिन्ह माटोमा। ल माग्नेकै जुनी पाएको रहेछु। ल चुनाव चिन्ह माटो देखाउँदै देखाउँदै आइरहेको छु होइन, काम गर्ने ठाउँमा पुऱ्याइदिनु पर्यो है। ल यो पनि लिइराख्नु मैले। ल सन्चै हुनुहुन्छ नि?
दक्षिणा
दक्षिणा चाहिँ चुनाव चिन्ह दिएको ल, ए पाइसकेको छ। ल भान्जा, ल भान्जाहरूको भविष्यको लागि म आउनु खोज्छु ल है। देशमा भविष्य नै छैन टिप है नानी, हाम्रो टिमले टिप्छ, हाम्रो टिमले टिप्छ, हाम्रो टिम थुप्रो छ नि है। ल यता ल
मिलेको दिनु न अलिकति पर्छ।
मेरो अनुहार नबिर्सिनु भनेर एउटा फोटो पनि दिएको छु है।
पर्छ अलिकति मेरो हातमा दिनु त।
ल
मिल्यो, यो मिलाइदिनु।
अरूतिर त जानु भएन है, जानु भएन ल। ल भान्जीहरूले पायो, झन्डै मिस्टेक भयो। ल धन्यवाद। ल सबैजना ए।